साउदी अरबमा चाहिँ अलमराई कम्पनीमा काम गर्दै थिएँ। मैले चाहिँ अब यो फेसबुकहरूमा अनि पहिलाको यहाँ आउँदा छुट्टीमा आउँदा मलाई कृषि पेसा एकदम पहिल्यैदेखि मनपर्ने, सानैदेखि हाम्रो घरमा चाहिँ बुवा आमाले पनि पालिरहने, अनि मलाई चाहिँ एकदम मन पर्थ्यो। हाम्रो घरमा चाहिँ पहिला लोकल बाख्रा थियो, लोकल बाख्रा 5वटाबाट सुरु गरेँ। अनि फेरि विदेश जानुपर्छ कि जस्तो मानेर अनि पासपोर्ट लिएर हिँडिरहेको थिएँ। अनि कोरोना आइदियो, अनि कोरोना आएपछि जान पाइएन, रोकियो। त्यसपछि चाहिँ अब होइन यहीँ गर्नुपर्छ, आफूले जानेको पेसा होइन, घरमा घाँसहरू पनि राम्रै छ, घाँस लगाउँदै गर्ने बाख्राहरू पाल्नलाई मजाले पुग्छ भन्नेले अनि बुवा आमासित सल्लाह गरेँ। अनि हुन्छ पाल, अब विदेशमा गएर पनि त्यस्तै हो, अब आफ्नै ठाउँमा गरिस् भने राम्रो हुन्छ भन्नुभयो। अनि 2 वर्षदेखि अनि फेरि यसै गरेर त भएन, अब व्यावसायिक रूपले भनेपछि दर्ता गरेर गऱ्यो भने चाहिँ आफूलाई पनि कुनै सहयोग होला भोलि बिहान गएर भनेर, अनि आफूसँग पुरै लगानी गर्ने त पैसा हुँदैन, त्यो कारणले गर्दा चाहिँ अब फर्म दर्ता गरेर अनि मैले चाहिँ यो सञ्चालन गरेको।
अब तपाईँको विचारमा तपाईँले यो यतिका वर्ष बाख्रा पालन व्यवसाय गर्नुभयो, यो टोटल व्यवसायको एकीकृत खालको बाख्रा पालन मात्रै भन्दा पनि तपाईँसित अब भैँसी छ, पङ्क्षीहरू पनि पाल्नु भएको छ, घाँसहरू लगाउनु भएको छ, तरकारी खेती पनि गर्नु भएको छ, बाख्रा पालन पनि गर्नु भएको छ।
भैँस पनि छ, हजुर, तरकारी खेती पनि छ घरको लागि, म बढी भएको चाहिँ बेच्छु। हजुर,
सरकारले के गरिदियो भने साँच्चीकै तपाईँहरूलाई राहत हुन्थ्यो जस्तो लाग्छ?
सरकारले कस्तो छ भने हाम्रो यो खोरहरू लगानी गर्दाखेरि चाहिँ मेन भनेको खोरलाई है होइन, खोरको लगानी उठाउन अलिक गाह्रै हुँदो रहेछ बाख्राबाट। खोरको लगानी चाहिँ अनुदानको रूपमा यो हालिदिने भने चाहिँ एकदम सहयोग हुने रहेछ। यो चाहिँ सप्तरङ्गी सहकारी संस्थाबाट मैले त्यहाँ चाहिँ भरेको थिएँ यो मेगा प्रोजेक्ट भन्ने उसमा, अनि एनएलआइसिपीको सरहरूले चाहिँ आउनुभयो, यहाँ हाम्रो घरमा आउनुभयो, यसो यसरी हुँदैछ भनेर अब सुरु गरौँ भन्नुभयो।
एनएलएसआइपी।
अनि चाहिँ त्यसपछि के भयो भने अलिकति ढिलो भयो। मेरो बाख्रा उता पुरानो खोरमा थियो भैँसी गोठमा, अनि मेरो पाटपाटीको सङ्ख्या त्यतिखेर चाहिँ 50 पुगेको थियो। अनि बाख्राको खोरमाथि नहुनाको कारणले मैले गोठमा राखेँ। अनि अलिकति अगाडि चाहिँ मैले सुरु गरेँ कि यो कसरी गरौँ त भनेर चाहिँ सल्लाह लिएर ल यसरी बाहिर बनाउनुहोस्, यसरी बनाउनुहोस् भनेर अलिकति अगाडि भयो अरू साथीहरूको भन्दा मेरो। यो खास मलाई चाहिँ यो प्रेरणा दिने नै उहाँ सप्तरङ्गी सहकारीबाट सरहरूले नै हो।
तपाईँसित समग्रमा मैले कुरा गरेँ, तपाईँसित के के छ खास बिक्रीको लागि?
बिक्रीको लागि मेरो चाहिँ अब अहिले मेन भनेको मेरो दुध नै हो, अनि त्यसपछि अब बाख्रा पाठा छ, अनि थोरै भए पनि कालिजहरू बेचेँ। अनि कालिज मसँग 15वटा थियो, अहिले चाहिँ अब 3वटा मात्रै राखेको छु, किनभने त्यो म ट्राईको लागि लिएर आएको थिएँ।
कति छ कालिज, कति पाल्नु?
अब चाहिँ त्यसलाई पछि सम्भव भयो भने त्यसलाई विस्तार गरौँला। अनि कडकनाथ अनि यो के अरे गिरिराज भन्छन् नि, लोकल के कोइलर के भन्नुहुन्छ क्या, त्यो जातको कुखुरा छ 20-25वटा।
कोइलर।
अहिले चाहिँ अब यिनीहरू नै छन् अहिलेको लागि।
ल, अब तपाईँ कहाँ आउने कसरी?
म तिमी आउनको लागि अब मेरो वालिङ नगरपालिका वार्ड नम्बर 9 राउत डाँडा, पुरन कृषि पशुपालन फार्म, अनि मेरो फेसबुकमा चाहिँ नुमकान्त गैरे छ, अनि फोन नम्बर 9843075024, 9843075024।
बाटो चाहिँ बताइदिनु। फोन नम्बर पनि बताइदिनु। अझ एकचोटि भन्नु त।
यो एउटा, अर्को चाहिँ एनसेलको पनि छ 9816117704।
आज हामी चाहिँ एउटा वालिङ नगरपालिकाको 9 नम्बर वार्डमा रहेको राउत डाँडामा रहेको पुरन कृषि फार्म, जो चाहिँ विदेशबाट फर्केर आउनु भएको छ, तपाईँले उहाँले लगाएको, उहाँले कम्पनीकै कम्पनीबाट जुन कम्पनीमा काम गर्नुहुन्थ्यो त्यही कम्पनीकै यो चाहिँ उहाँले चाहिँ यो टी सर्ट लगाउनु भएको छ, अलमराई कम्पनी।
कम्पनीकै लगाएको चिज हो।
र उहाँले चाहिँ बाख्रा पालन, उहाँहरूको धेरै व्यवसायहरू छन्, तर मैले आज चाहिँ तपाईँहरूमा यो बाख्रा पालनको, उहाँको बाख्रा पालन सम्बन्धीको विशेष गरेर हामी बाख्राको कुरा राख्ने भएको हुनाले आज बाख्राको कुरा राख्यौँ। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न भन्न नबिर्सनु होला। जहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँबाट तपाईँहरू हेर्दै गरेको ठाउँको चाहिँ बारेमा ठाउँको नाम चाहिँ लेखिदिनु होला। आजको कार्यक्रमबाट हामी बिदा हुन्छौँ। हस्त नमस्ते।